एकछिन हेलमेट।
ल बडीले पहिले पनि एकदमै धेरै सहयोग गर्नुभएको थियो र स्पेसल बडीहरू आन्टीहरूलाई भेट्ने।
अनि सबैजनालाई एकछिन ल, सबैजनालाई
उहाँहरूले भेट्ने हुन्छ।
हुन्छ। ल
यता हाम्रो उद्योग वाणिज्य सङ्घको
सनिताजी, एकछिन एकैछिन है,
बिस्तारै आन्टीहरूलाई बिस्तारै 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 गर्नु ल,
होइन,
बढी यता भित्र हजुरकोमा त्यहाँ एकछिन बस्ने प्लानिङ छ।
बिस्तारै बिस्तारै बिस्तारै।
यता भित्र उहाँ हजुरलाई पनि भेट्दै भन्नु। यतातिर एकछिन बाटो
कुनै बेला यहीँ हामीले बिपी अगाडि यही भूमिमा देखेका थियौँ र अहिले गृहमन्त्री भइसकेपछि पनि र अहिले बिपीको आस पनि जागेको छ।
ए हो, बाटो अलिकति।
र यहाँ धरानमा चाहिँ सेभ घोपाको अभियान चलाएर धरानलाई चाहिँ शान्ति सुरक्षा सँगसँगै शिक्षा क्षेत्रको चाह, परिवर्तनको चाह त्योदेखि नै हामीले देखिरहेका थियौँ र अहिले
मन्त्रीज्यू, तपाईँ चाहिँ पहिला यही ठाउँमा चाहिँ बिपी सुधारको लागि अभियानमा आएर बस्नु भएको थियो, अहिले यही ठाउँमा आइरहनु भएको छ, कस्तो लागिरहेछ?
त्यो त मेरो इतिहास हो नि त, मेरो जब हो, त्यही भएर।
हामीले तपाईँलाई यही ठाउँमा देखेको, हामीलाई पनि समेत तपाईँले सुधार्नको लागि बिपीको अभियानको लागि एकजुट हुन सिकाउनु भएको थियो। अहिले चाहिँ मन्त्री भएर यहाँ आउनु भएको छ, बिपीमा के के सुधार गर्नु?
है स्वास्थ्य मन्त्रीज्यू पनि त्यही भएर बोलाउनु भएको।
पहिला अनि तपाईँले आएर यहाँको टोयलेटहरू अगरबत्ती भएको नभएको सबै हेर्नु भएको छ। अब चाहिँ के के हेर्नुहुन्छ तपाईँले?
आउनुहुने यहाँ भेट्नुहुन्छ, कुनैलाई कन्ट्याक्टै भएन, फेरि उहाँहरू पनि कामको लागि हुनु रहेछ।
हामीले यहाँ अनिल सर आइसक्नुभयो, एसपी सर, अनि हाम्रो नेपाल प्रहरीको डिआइजी, अनि त्यसै गरी हाम्रो
गृहमन्त्रीज्यू नमस्कार, हजुरलाई एकदमै स्वागत छ। धरानमा एकदमै खुसी लाग्यो। र मैले अहिले मौखिक रूपमा हजुरलाई विशेष गरेर म भेट्न आएको दिउँसै आउनुभएको छ भन्ने कुरा थाहा थियो, तर पनि एउटा नेतृत्वलाई काम गर्न किन डिस्टर्ब गर्नु भनेर मैले खोज खबर गरिनँ। तर अहिले भर्खर म यो एउटा 5 वर्षको 5 वर्षको नाबालिगलाई जबरजस्ती करणी गरेको छ बाजे र काकाले, र यी यस्ता अपराधीहरू चाहिँ अपराधहरू यो पहाडी इलाकामा बढिरहेको हुनाले गर्दाखेरि चाहिँ अब हजुरसँग अगाडि नै कन्ट्याक्ट भइदिएको भए मैले निवेदन पेस गर्थेँ। अब मौखिक रूपमा मैले पेस गरेँ। यी यस्ता जघन्य अपराधकामा संलग्न अपराधीहरूलाई चाहिँ राज्यको कानुन संशोधन गरेर भने फाँसीको सजाय हुनु पऱ्यो कि त बिच चौरामा लगेर त्यसलाई चाहिँ गोली ठोक्न पर्यो, तिनका छातीमा 3 राउन्ड गोली ठोक्न हत्या गर्नुपर्छ। त्यसलाई राज्यले पालेर 10 वर्ष 15 वर्षको सीमा नतोकियोस् भन्छु। किनभने एउटा बाजेबाट, काकाबाट, मामाबाट, दाजुबाट र आफ्नो आफन्तबाट एउटा छोरी नाबालक नानीहरू असुरक्षित हुन्छ भने यो अहिले नानी सघनमा छ, त्यो हजुरलाई म अहिले त्यहाँ आइसियुमा छ।
आइसियुमा छ,
विशेष गरेर मौखिक रूपमा पनि मैले हजुरलाई अपडेट गरेँ यो 5 वर्षको नानी र भर्खरै भोजपुरमा पनि एउटा 8-9 वर्षको नानीलाई सामूहिक प्रयास गरेका थिए, तर छिमेकीहरूले थाहा पाएर चाहिँ त्यो मान्छेहरूलाई चाहिँ त्यो मान्छेहरू भागेछ, नानीहरू बचाउन सफल भएछ। र पछि त्यो मुद्दालाई चाहिँ फेरि सहमति गरेर मिलाइदिएछ। यी यस्ता घटनाहरू चाहिँ पहाडमा बेसरी भइरहेछ, पहाडी इलाकामा समाजमा त्यस्तो भइरहेछ। म अनुरोध गर्न चाहन्छु यस्ता अपराधीहरूलाई सीमा नतोकियोस्, वर्ष नतोकियोस्, एकदमै फाँसीको सजाय हुनुपर्छ भन्न चाहन्छु। अहिले हजुर अहिले
गृहमन्त्रीज्यू, अब उहाँलाई कस्तो कारवाही हुन्छ होला त?
र अर्को कुरा गृहमन्त्रीज्यू।
अध्यक्षजी हुनुहुन्छ उहाँले।
महासङ्घको पनि
हामीले माथि केन्द्रमा पनि प्रयास हाम्रो सिर्जना माननीयज्यूबाट त्यहाँ धरानबाट
उद्योग वाणिज्य सङ्घमा भिडियोमा परेँ।
होइन हजुर के छ भने हजुरले एउटा कुरा हाम्रो एक्जिबिसन सेन्टरको लागि जग्गा रहेछ। हजुरले यहाँ देखाएको छु, यो यत्रो ठुलो समाज सिर्जना माननीयज्यूले यो अलिकति हजुरलाई यो देखायो।
ठिक छ, म यसो गर्छु, म यो हाम्रो उद्योग मन्त्रीज्यूलाई म दिइदिन्छु, त्यति नै मैले गर्ने भनेको, किन मेरो मातहतमा पर्दैन कि, बुझ्नु भएन, उद्योग वाणिज्य महासङ्घको कामहरू मेरो मातहतमा पर्दैन, मेरो गृह
अनि
भाइ यो एकछिन एउटा
प्रशासनको मातहतमा पऱ्यो, त्यही भएर। तर म चाहिँ यो बुझाइदिन्छु
हजुरलाई एउटा कुरा अहिले भोलि एकछिन आस्था सुधार केन्द्रमा हामीले त्यो जुन हामीले उसमा हामीले बनाएको छौँ पब्लिकले, त्यो हामीले एउटा जग्गा पनि किनेको छौँ अहिले त्यहाँ, त्यसको महिलाको लागि बनाउनुलाई भने हजुरलाई एकपल्ट त्यहाँ आजै
राख्थेँ। म भ्याउँदिनँ, मेरो एकदमै बेसी काम छ, एकदमै लिमिटेड टाइममा शनिबारको दिन पारेर आएको, त्यही भएर शनिबार र आइतबार एटलिस्ट हामीले अरू ठाउँमा निरीक्षण गर्न सक्यो भने धेरै काम हुन्छ।
र।
त्यो अब त्यो अफिसमा आउने, तपाईँसँग त्यहाँ बस्ने, म चाहिँ यस्तो जसलाई चाहिँ म भ्याउँदैन।
ए होइन, त्यो हामी अर्को महिलाको लेडिजको बनाउँदैछौँ कि हजुरले हेर्नुभयो।
सिम्पल कुरा। ठिक छ, बनाउनु हुन्छ, राम्रो कुरा हो त, त्यसमा म किन आउनु पऱ्यो?
होइन, त्यो थपको लागि बजेटको लागि यसो तपाईँहरूले भनिदिनु त।
बजेटको लागि मैले कसरी भन्नु त्यहाँ उद्योग वाणिज्य महासङ्घको कुरा
होइन होइन होइन, आश्रा के सुधार केन्द्र भन्ने हो, प्रहरीको, प्रहरीहरूको हो,
प्रहरीको हो क्या त्यो चाहिँ,
प्रहरीकै हो।
प्रहरीको हो।
प्रहरीहरूको हो।
हामी नमुना नेपालकै नमुनाको रूपमा बनाएको छौँ हामीले, त्यो निजी क्षेत्रले बनाएको छौँ।
पुरुषहरूको चाहिँ त महिलाहरू राख्ने ठाउँ छैन, अनि त्यही भएर अहिले चाहिँ यो नयाँ कन्सेप्ट हो।
महिलालाई राख्नु
अनि त्यसको लागि चाहिँ भन्नुभएको।
त्यो त्यो एउटा। अनि अर्को हाम्रो हजुर ट्राफिकको हाम्रो जुन छ बिल्डिङ त्यो सब ए त्यो अहिले रेडियो नेपालको भाडा बरु नगरपालिकाले तिर्दिने, नगरपालिका
हुन्छ, म हेर्छु। बिल्डिङ बजेट छुट्याइसक्यो, भइसक्यो तपाईँले भनेको ठिक छ, बजेट छुट्याइसकेको छ, त्यसमा काम अगाडि बढ्छ। बजेट छैन कि, बजेट नभएर लामो किन कुरा
रेडियो नेपालको जग्गा छ, बिल्डिङ छ त्यहाँ।
अनि यो इलाकाको जग्गाको पनि समस्या
भन्नु खोज्नु भएको त्यही ट्राफिक चाहियो भनेर भने, ट्राफिकको घर चाहियो भनेर भइहाल्यो, त्यति भने सिद्धिहाल्यो।
हो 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 गर्दै।
त्यत्रो यो भएन त्यो भएन।
अनि यो अर्को यो हाम्रो यो बिपिकाइसभित्रको जुन
यहाँको बारेमा त मलाई बिपीको बी पनि नभने नि हुन्छ, मलाई सबै थाहा छ, तपाईँको बिपी थाहा छ,
होइन, प्रहरीको जग्गा चाहिँ बिपीको नाममा छ, त्यो भएर त्यो चाहिँ भवन बनाउन पाएको छैन क्या।
थाहा छ मलाई, त्यो पनि थाहा छ, त्यो पनि भोलि कुरा गर्नु
त्यो चाहिँ डोनेसन मागेको मागै गर्ने अवस्था छ क्या प्रहरी कार्यालयको लागि, त्यो पनि अन्त्य हुनु पर्यो।
थाहा छ, थाहा छ, थाहा छ क्या मलाई थाहा छ है।
वासुदेव घिमिरेज्यूलाई पनि शिविरी नर्मल जनता जस्तै तरिकामा देखिरहेको छौँ र घर घरमा भेट्न जाँदै हुन्छ। पुरानो याद, खाजा खाएको सहयोग गरेको पानीहरू यहाँबाट यहाँको बडीले चाहिँ सहयोग गर्नुभएको थियो एकदमै धेरै।
ए यहाँ बसेको पहिला
सरी,
चिन्नु भयो नि भन्ने हुन्छ।
आन्दोलन गर्न सहयोग गर्नु भएको
धेरै सोधिराख्नु
राम्रो गर्नु होला।
सोच्नु भएको थियो आउनुहुन्थ्यो भनेर,
इतिहास बनाउँछु भनेको थिएन त्यतिखेर,
गर्नुभयो, राम्रो गर्नु, और राम्रो गर्नु, अझै राम्रो।
अब यहाँ बनाउनु पर्छ।
चिच्याइ चिच्याइ कराउनुहुन्छ, आज पुरा भयो।
अब अझै बाँकी छ, अब पुरा गर्नुपर्ने छ। बिपी बल्ल सुध्रियो भने बल्ल
सोच्नु भएको थियो बडा आउनुहुन्छ भेट्न भनेर, भेट्न आउनुहुन्छ भनेर सोच्नु भएको थियो
हजुर, सोचेको थिएन।
है। सरप्राइज भयो है।
हजुर, मैले त अहिले भर्खर विराटनगर आउनु भएको छ भने मात्रै सुनेको, थाहा थिएन।
जस जनता सुन्नुभएको यहाँ आउनुहुन्छ भनेर थाहा थिएन, ल एकदम खुसी हुनुभयो। हजुरको शुभ नाम?
मेरो शेरबहादुर मास्के।
शेरबहादुर मास्के दाईलाई भेटिसक्नु भएको छ र उहाँले सहयोग गर्नुभएको थियो र घर घरमै नै पुगेरै भेटघाट गर्दै हुन्छ, छोटो छोटो भेटघाटहरू। वासुदेव घिमिरेज्यूलाई पनि शिविरी नर्मल जनता जस्तै तरिकामा देखिरहेको छौँ र घर घरमा भेट्न जाँदै हुन्छ। पुरानो याद, खाजा खाएको सहयोग गरेको पानीहरू यहाँबाट यहाँको बडीले चाहिँ सहयोग गर्नुभएको थियो एकदमै धेरै।
ए यहाँ बसेको पहिला।
सरी,
चिन्नु भयो नि भन्ने हुन्छ।
आन्दोलन गर्न सहयोग गर्नु भएको
राम्रो गर्नु होला।
सोच्नु भएको थियो आउनुहुन्थ्यो भनेर,
इतिहास बनाउँछु भनेको थिएन त्यतिखेर,
गर्नुभयो, राम्रो गर्नु, और राम्रो गर्नु, अझै राम्रो।
अब यहाँ बनाउनु पर्छ।
चिच्याइ चिच्याइ कराउनुहुन्छ, आज पुरा भयो।
अब अझै बाँकी छ, अब पुरा गर्नुपर्ने छ। बिपी बल्ल सुध्रियो भने बल्ल।
सोच्नु भएको थियो बडा आउनुहुन्छ भेट्न भनेर, भेट्न आउनुहुन्छ भनेर सोच्नु भएको थियो
हजुर, सोचेको थिएन।
है। सरप्राइज भयो है।
हजुर, मैले त अहिले भर्खर विराटनगर आउनु भएको छ भने मात्रै सुनेको, थाहा थिएन।
जस जनता सुन्नुभएको यहाँ आउनुहुन्छ भनेर थाहा थिएन, ल एकदम खुसी हुनुभयो। हजुरको शुभ नाम?
मेरो शेरबहादुर मास्के।
शेरबहादुर मास्के दाईलाई भेटिसक्नु भएको छ र उहाँले सहयोग गर्नुभएको थियो र घर घरमै नै पुगेरै भेटघाट गर्दै हुन्छ, छोटो छोटो भेटघाटहरू।